उहाँलाई
क्षेत्र तोड्न खोज्नुभयो भन्ने आरोप छ उहाँलाई।
कसको निषेधी क्षेत्र? नेपाल कसको नि? केपी शर्मा ओलीको निषेधी क्षेत्र हो यो। त्यो चाहिँ के भने के अध्यागमनको चाहिँ के भने भ्रष्ट दिनमा 50 लाख रुपियाँ पैसा लिनेको निषेधी क्षेत्र हो यो। हो भने थुर्नुहोस् न हामीलाई। ल
केपी ओलीले कब्जा गर्ने भनेर बारम्बार दिइरहेका छन् अभिव्यक्ति।
अब मलाई मजा लाग्यो, राज्य सत्तामा केपी शर्मा ओली, अनि त्यहाँदेखि उनी कब्जा गर्ने, उनको कब्जै छ देशमा, उनले के कब्जा गर्नु, सबै कब्जा छ उनको।
मैले यसमा हो
होइन, जुन टिम छ नि तपाईँहरूको राजा ल्याउने टिम छ नि, राजा राज संस्था फर्काउने टिम छ। मैले त नामै लिएर भनिदिन सक्छु क्या को कस्तो कसरी विगत थियो होइन। अहिले ती लोभी पापीले राजा ल्याउँछन् भन्दा कसरी पत्याउने के जनताले?
होइन नि, सुन्नु न, होइन दुईटा कुरा भने
सडकमा तपाईँहरूको त बारम्बार तुइएको छ आन्दोलन, अहिले पनि अब यो भ्रम।
एकछिन, दुईटा कुरा। आन्दोलन तुइएको छैन, आन्दोलन तुइयो भन्ने भ्रम हो। किनभने त्यो रत्न पार्कमा यी दलहरूले गरेको आन्दोलनको रिपोर्टिङ गर्ने मान्छे म हुँ, जहाँ 1 बजे म जान्थेँ, 4 बजेसम्म गीत गाएर फर्किन्थेँ नाचेर। मै हो नि फेरि त्यहाँको दिनै पिछेको आन्दोलन यही हुन्थ्यो। माघ 19 पछिको आन्दोलन के हुन्थ्यो, 1 बजेदेखि 4 बजेसम्म नाचगान। सुरुमा के हुन्थ्यो, यिनीको संविधान सभा पनि भङ्ग भएकै हो त। तुइयो भने होइन सबैले, तुइयो त तुइएन नि होइन।
तपाईँले किन प्रश्न सोध्नुहुन्छ मलाई? हाम्रो त्यो दुर्गा प्रसाईले के गरेको छ? हामी पनि त्यहाँ छौँ, हामीले के गरेको छ? केही गरेकै छैन।
फेरि पनि उहाँ भित्र हुनुहुन्छ।
केपी शर्मा ओलीज्यूलाई म भन्छु, न्यायमूर्ति ध्रुवराज कार्की ज्यूको इजलासमा छ, दुर्गा प्रसाई छुट्टै हुनुहुन्छ, तर लगेर थुनेछ भने नि बाघलाई खोरमा थुनेर स्याल हुँदैन, बुझ्नुभयो?
यो त रविको डाइलग कवि भयो।
हामीसँग दुईटा विकल्प हुनेछन्। हामीसँग कि गर कि मर, कि गर कि मरको विकल्प हामीसँग छैन। म भन्न चाहन्छु, यदि यो राज्यले यो सारा समस्याहरू सम्बोधन गर्न सकेन भने आम तपाईँको उत्पीडित भुइँ मान्छे, सर्वहारा जो पीडित तपाईँका पारेका नागरिकहरूले यो प्रत्येक अदालतको अगाडि आएर आत्मदाह गर्नेछन्। तपाईँको यो संसद भवनहरू अगाडि आएर आत्मदाह गर्नेछन्। किन भन्दाखेरि उहाँहरू पीडामा हुनुहुन्छ, नागरिक पीडामा छ, देश पीडामा छ, जनताहरू उत्पीडनमा परेका छन्। यो कुरा अब राज्यले बुझ्नुपर्छ, सरकारले बुझ्नुपर्छ भन्ने हाम्रो माग।
मैले पाएको कुरा यो विश्व संसारमा, नेपालको कुरा गरे होइन, विश्व संसारमा कानुनको अन्यायमा परेका निरीह जनताहरू नेपालमा मात्रै हो। नेपाली जनताको मुनमुटु आदरणीय मेरो श्रद्धेय नेता केन्द्रीय अध्यक्ष दुर्गा प्रसाईले नेपाली जनताका मुद्दा र नेपालका नेताहरूले के के गरिरहेका छन्, महाकाली बेचेन कि, गण्डकी बेचेन कि, बालुवाटार बेचेन कि, ललिता निवास बेचेन कि, तपाईँको पतञ्जलि बेचेन कि।
जुन 6 गते फागुन 6 गते 7 गते राजा 6 गते बोल्नुभयो क्यारे, त्यसपछि सुरु भएको, अहिले बर्खा लागेपछि यो करिब करिब सेलायो। अब त्यसपछि चाडपर्व आउँछ, त्यसपछि जाडो आउँछ, फेरि अर्को फागुन 6 आउँछ, त्यहाँ पिलिक्क राजा बोल्नुहुन्छ, फेरि त्यसपछि सक्रिय हुने हो कि आन्दोलन भन्ने एउटा संशय पनि छ कि?
दसैँ तिहार सबै आउँछ, जाडो गर्मी सबै आउँछ, आन्दोलन रोकिँदैन। तुरुन्तै आन्दोलन घोषणा हुँदैछ। एकैचोटि काठमाडौँभित्र 50 ठाउँबाट मोबाइल तपाईँको चाहिँ कोण सभाहरू सुरु हुन्छन्। हो, तपाईँहरूले अहिलेसम्म कल्पनै नगरेको विश्वको ध्यानाकर्षण हुने गरिकनको त्यस्तो क्रिएटिभ आइडियाका आन्दोलनहरू हुँदैछन्। किन भने स्वागत नेपालहरू छन्। अब।
मेरो हरिप्रसाद सिटौला,
नागरिक बचाउ अभियानको केही हुनुहुन्छ हजुर पदमा केही त्यस्तो?
म केन्द्रीय सचिवालय सदस्य। नेपाली जनताले 10 रुपियाँको सिटामोल किनेर खाने पैसा छैन, मान्छे मर्या छ। दसैँ तिहार आउँछ नि, मिडियाकर्मी साथीहरू सबै हुनुहुन्छ होइन यहाँ, उनीहरूसँग 1 किलो मासु किनेर खाने पैसा छैन। ती नेपाली जनतालाई बचाइदेऊ, सर्वहारा वर्ग र भुइँ मान्छेलाई सम्बोधन गरेर हिँड, तिम्रो मुद्दा के हो? म मर्दा, दुर्गा प्रसाई मर्दा, मलाई जेलमा हाल्दा, दुर्गा प्रसाईलाई जेलमा हाल्दा राज्य सत्ता सफल हुँदैन। सत्य कुरा भनेको मैले। र अझ पनि राज्य सत्ता, मिडियाकर्मी एउटा कुरा भनौँ, भुटानी शरणार्थी भनेर नेपाली जनता 50,000 बेच्ने, 50,000 बेच्ने, कति हामी मर्ने जिन्दगी हो, हामी मर्न जहिले पनि तयार छौँ। वास्तविकता यो देशमा हो। भन्नुहोस् मलाई के सोध्नु छ अरू तपाईँहरूको?
फेरि समाचारै लेखेको भरमा पक्राउ पुर्जी पनि भएको छ पत्रकारहरूलाई पनि। यहाँले त यत्रो आरोपै लाउनु भयो।
मेरा दाजुभाइ दिदीबहिनीहरू खान नपाएका छन्, बस्न पाएका छैन। ऊ भूत खारिसा के त्यो के बनाएको अरे, त्यो के बनाएको अरे तल दमकमा, दमक लगायत टावर, भ्यू टावर। मेरा केपी शर्मा ओली, म पनि एमालेको मान्छे हुँ, उनले सशर्त रूपमा एउटा हस्पिटल बनाइदिएको भए नि नेपाली जनताले उपचार पाउँथे।
म प्रेमदीप लिम्बू, नागरिक बचाउ महाअभियानको केन्द्रीय सचिव। हामीले राष्ट्रियताको कुराहरू गरेका छौँ, राष्ट्रलाई केन्द्रबिन्दु राखेका छौँ, देश र जनतालाई केन्द्रबिन्दु राखेका जे हाम्रा जो महान नेता हुनुहुन्छ र हामी जो अभियन्ता साथीहरू हुनुहुन्छ, उहाँहरूले बोकेको मुद्दा र उठाएका मुद्दाहरू जनताको पक्षमा छ, राष्ट्रियताको पक्षमा छ, संस्कार संस्कृति प्रिजर्भेसनको पक्षमा रहेको छ। र आम भुइँ मान्छे जो लघुवित्त पीडित, सहकारी पीडित, बैङ्क पीडित, वित्तीय सङ्घ संस्था पीडित, माइक्रो फाइनेन्स पीडित, जो आज हेर्नुहोस् त तपाईँको आज पनि तपाईँको प्रत्येक न्युजहरूमा हेर्नुहोस्, प्रत्येक दिन तपाईँको 4-5 हजारभन्दा बढीको घर जग्गा लिलामीको तपाईँको लिस्टिङहरू भइरहेको छ, कालो सूचीमा परिरहेका छन्, नागरिकहरू अस्तव्यस्त भइरहेका छन्, नागरिक गरिब जनताले तपाईँको ब्याज पनि तिर्न सकिरहेका अवस्था छैन। नागरिकको आम समस्याहरू सम्बोधन गर्न सक्नु पर्यो नि त। नसक्ने हो भने त हामीले उठाएको माग मुद्दामा जो हाम्रो अध्यक्षज्यूले जो एउटा दृष्टिकोण दिनुभएको छ, एउटा फिलोसफी दिनुभएको छ, त्यो कुरामा तपाईँको सम्बोधन गरेर जानको लागि त दुर्गा प्रसाईको रिहाई हुनु पर्यो नि त, होइन? त्यसैले गर्दा म के भन्न चाहन्छु भने हामीलाई विश्वास छ, हामी कुनै पनि हालतमा हाम्रो अध्यक्षज्यूलाई ज्यूको रिहाई हुनेछ, लगायत सम्पूर्ण हाम्रा तपाईँको आस्थाका बन्दीहरूको रिहाई हुनेछ।
हो यस्तो त्यो भनेको के भने अहिले बर्खाको बेला छ, बर्खामा तपाईँले धानको ब्याड हुन्छ नि, त्यो ब्याडमा आएको धान यस्तो मजाले लहलहाउँदो आउँछ, अनि त्यसलाई तपाईँले धानको ब्याडबाट धानको बिउ उखेल्नुहुन्छ, उखेलेर त्यसको जरामा भएको माटो पनि झार्नुहुन्छ। त्यो झारेपछि अब ल जराको माटो पनि झरो, अब यो मर्छ भनेर निराश मान्छेहरू सोच्छन्। तर हामी किसानका छोराछोरीहरू आशावादी हुन्छौँ, त्यो जराको माटो झरेपछि मर्दैन, अर्को ठाउँमा लगेर रोपेपछि अनि यत्रो गाँज हालेर उम्रिन्छ। हो यसै गरी उम्रिने हो। आन्दोलनको विज्ञान संसारभरि एउटै हुन्छ। त्यो के हो भने माघ 19 पछिको पनि सुरुमा झ्याप्पा आयो, त्यसपछि नाचगान गरेर 4 बजे फर्किन्थे। म आफै त्यसको दैनिक रिपोर्टिङ गर्ने, एङ्कर लेख्ने मान्छे हो। अब त्यसपछि अन्तिममा झ्याप्पा आयो। हो यो विज्ञान हो।
होइन, निषेधित क्षेत्र अब जस्तो प्रहरीले यहाँ होइन है ल जाओ भन्ने बित्तिकै खर्र फर्किने, फेरि उ गर्ने, अनि यस्तो डराएर
अनि स्वागत नेपाल जन्मिसकेको छ त किन डराउने? देशैभरिका साथीहरू सब एकदमै हिम्मत साथ बस्नुहोस्। अघि मैले भने एकैचोटि 50 ठाउँबाट सुरु हुँदैछ, एकैचोटि अघि मैले भनिसकेँ त होइन।
अब जो जुन हजुर
म यो अभियानमा खान नपाएर, लाउन नपाएर र ब्याङ्क वित्तीय संस्थाबाट पीडित भएर होइन। म तपाईँलाई अझ पनि केपी शर्मा ओली, तपाईँ झापाको मान्छे हो, तपाईँलाई म सम्मान गर्छु, इज्जत गर्छु। यो नेपाली जनतालाई इज्जत गर्नुहोस्। नेपाली तपाईँले जुन भिजन लिएर आउनुभएको छ त्यो लिएर आउनुहोस्, तर नेपाली जनतामाथि अन्याय नगर्नुहोस्। र मेरा आदरणीय दुर्गा प्रसाई, नेपाली जनताका मनमुटु आँखाका नानी, उनलाई थुन्न नखोज्नुहोस्। ऊ दुर्गा प्रसाई नि, दुर्गा प्रसाई भनौँ तपाईँहरूलाई म, बाघलाई नि थुनेर स्याल हुँदैन।
तपाईँहरूलाई के लाग्छ, दुर्गा प्रसाईलाई केपी ओलीले नै थुनेका हुन्?
कसले हो त? तपाईँ भन्नु न, तपाईँलाई सोधेको मैले, कसले हो? तपाईँ भन्नुहोस्, मलाई भन्नुहोस्, तपाईँलाई कस्तो लाग्छ? ल तपाईँलाई सोधेँ मैले।
होइन, मैले तपाईँलाई प्रश्न सोधिरहेको छु, तपाईँहरूलाई के लाग्छ?
डिजाइन नि सबै अपराध गरे, म अझ पनि सम्मान गर्छु, मर्ने बेला पनि भयो। अब
फेरि पनि उहाँलाई आरोप छ जस्तै अब तिनकुनेमा मान्छे नि मारौँला झैँ गरेर गाडी चलाउनु भयो रे, कता प्रहरीहरूलाई ठोकियो रे भन्ने पनि उहाँलाई अब त्यस्तो कुरा सुनिया छ।
त्यो प्रहरीको आरोप मात्रै हो, प्रहरीले दुर्गा प्रसाईलाई बचाएको, दुर्गा प्रसाईलाई त्यहाँ मार्न खोजिएको, बुझ्नुभयो? उसले सकुशल गाडी चलाएर जानुभएको छ। के कुनै पुलिसको कुनै व्यक्तिको नङ ठोकिएको छ तपाईँले पाउनुभयो अहिलेसम्म? उहाँ केही पनि गरेका छैन। गाडी चालक मान्छेले आफ्नो गाडीलाई नियन्त्रणमा लिएर हिँड्न पाउँछ, केही पनि छैन।
Very challenging, not for the state but for the government but for the system. त्यो भएको हुनाले हामी हजुर होइन, अहिले मैले भनेको कुरामा मैले भने मिति हामी उल्लेख गर्दैनौँ, यो स्थान उल्लेख गर्दैनौँ।
जस्तो तपाईँले खुलासै गर्नुभयो त फेरि यो गोप्य थियो कि
50 ठाउँबाट एकैचोटि हुन्छ, हुँदैछ चाँडै।
जस्तो नि यो
स्वागत नेपालज्यू, यत्रो राजधानीमा तपाईँले त्यत्रो दिन आन्दोलन गर्नुभयो, राजधानीबाट फर्केर गाउँ गएर यत्रो व्यवस्था परिवर्तन गर्छु भन्दाखेरि तपाईँहरू सफल बन्नुहुन्छ?
अहिले मैले भनेको राजधानीभित्रैको एउटा हो।
घुम्ती घुम्तीबाट
यो घुम्ती भनेको चाहिँ मोबाइल भन्छ नि, मोबाइललाई नेपालीमा घुम्ती भन्छ, मोबाइल सर्भिस भन्छ नि, त्यो भने घुम्ती सेवा
त्यो जिल्लामा जाने कुरा कार्यान्वयन हुँदैन।
जस्तो मेरो एउटा प्रश्न नि, यो लोभी पापीको झुन्डले राज संस्था ल्याउँछ भनेर पत्याउने दिन छ र को कस्तो भन्ने?
ठाउँ ठाउँमा पुगेर होइन।
फेरि अहिले यहाँ अब तपाईँले अघि कमल थापा त नामै लिनुभयो, राजेन्द्र लिङ्गदेन झापाबाट फेरि केपी ओलीकै काँध चढेर आउने हो होइन? अब कसको कुरा गर्ने? ऊ हिजो बाजेको हातले घिउ खाएको, अहिले नातिलाई सुङसुङ भन्दा म लाग्छु भन्ने त्यस्ता मान्छेहरूले अब राजा ल्याउँछन्। अब हिजो नेतृत्व गर्ने जो हुनुहुन्छ उहाँले के लेख्नु भएको थियो आफ्नो किताबमा, आज उहाँ नै फेरि राज संस्थाको लागि नवराज सुवेदी कुदिराख्नु भएको छ। यो एउटा लोभी पापीको झुन्ड। अब मैले तपाईँको नाम लिन, किनभने उठ्नु भएको थियो पार्टी त तपाईँको आफ्नै पार्टी पनि थियो तपाईँको पनि, अनि यस्तो झुन्डले राजा ल्याउँछ भन्दा जनताले पत्याउँछन्?
होइन, मेरो पनि लिँदा हुन्छ। म जतिको लोभी त कोही पनि छैन। किन भन्नु न, यिनीहरू बिचरा यही सुन्नु न,
दुर्गा प्रसाई भनेको 2 करोड 90 लाख यो मुलुकको जनसङ्ख्या हो, त्यसको मुनमुटुको मान्छे हो, बुझ्नुभयो? मिडियाकर्मीहरू राख्नुहोस्। उसले मात्रै नेपाली जनता के छ अहिले, सहकारीले के गरेको छ, लघुवित्तले के गरेको छ, निजी ब्याङ्क वित्तीय संस्थाले के गरेको छ, वास्तविक उसले पर्दाफास गरिदियो। त्यो मात्रै नभएर कम्बोडिया लगायत, बुझ्नुभयो, कम्बोडिया लगायतमा कुन कुन नेताले कहाँ कहाँ कति पैसा राखेका छ र यिनीहरूले के के अपराध गरेको छ पर्दाफास भएको छ। नढाँटी भन्नुपर्दा मैले भनौँ, म अहिले पनि ससम्मान केपी शर्मा ओली देशको प्रधानमन्त्रीलाई मेरो चुनौती पनि हो र म उहाँलाई एउटा सुझाव पनि दिन्छु, अब पनि नेपाली जनतालाई सम्बोधन गर्नुहोस् र नेपाली जनताको मुनमुटु बोकेर हिँड्ने तपाईँकै पार्टीको केन्द्रीय सदस्य दुर्गा प्रसाईलाई ल्याएर नेपाली जनताका मुद्दाहरू के छ त्यो मुद्दाहरूलाई छिनोफानो गरिदिनुहोस् र तपाईँ प्रधानमन्त्री रहनुहोस्। तपाईँ प्रधानमन्त्री रहनै हाम्रो रिस होइन, राग होइन।
एउटा घर जाबो, एउटा गाडी जाबो होइन, यसका लागि नै यिनीहरूले राजनीति गरेका छन्। एउटा पद जाबो, यिनीहरू मन्त्री सन्त्री हुँदाखेरि जे यिनीहरूले चाहिँ प्राप्त गर्यो त्यो त मेरो अहिले छ त, होइन र? त्यो भएको हुनाले मेरो हजुरबाले कमाइदिएको मेरो छोरीलाई पनि पुग्छ, बसी बसी खान पुग्छ है। त्यो भएको हुनाले एउटा कुरा। अर्को कुरा के हो भने लोभ भनेको यो लोकका लागि होइन। म धार्मिक मान्छे, आध्यात्मिक मान्छे, म कुनै पनि पदमा जान्न मैले भनिसकेको छु। मैले जाने गर्ने भनेको कानुनको न्यायको क्षेत्र हो कि। म देशभरिको साथीहरूलाई अलिकति पनि निराश नहुन आह्वान गर्छु। हामीले पल्टाउने गरिकन आन्दोलन कस्तो पनि हुन्छ भन्ने, एमसिसीको उपाध्यक्ष आउँदाखेरि एयरपोर्टको गेटमा लगेर गाडी तेर्साइदिने मान्छे मै होइन, हो कि होइन? अनि त्यो तपाईँको अमेरिकन एम्बेसीभित्र सिधै गाडी लगेर छिराउने मान्छे मै होइन।
त्यो आन्दोलन पनि निकै
यस्तो पनि आन्दोलन हुँदो रहेछ भन्ने कुरो चाहिँ यिनको कल्पनामा पनि थिएन। त्यस्ता खालका आन्दोलन हुँदैछन् र मैले भनेको सत्य भयो कि भएन? उसले चाहँदा जतिसुकै बेला अन्त्य गर्ने, हाम्रो कारणले रोकियो भने ब्याज बुझाउनु पर्ने हो। यो कुरा त अदालतले पनि स्वीकार गर्यो त। स्वागत नेपालले बोलेको कुरा सुरुमा पत्याउँदैनन्, तर त्यो 100% सत्य हुन्छ, अहिलेसम्म नभएको केही पनि छैन।
त्यो आन्दोलन पनि निकै ज्ञानी बनेर होला होइन? सिफल गर भने सिफल चौरतिर, थानकोट गर भने थानकोटतिर, फेरि तल बल्खुतिर जाने होला।
बल्खु भने बल्खुतिर, अब कोटेश्वर भने अब बालकुमारीतिर झर्ने होला फेरि।
तपाईँहरू साह्रै ज्ञानी हुनुभयो क्या, ज्ञानी भन्नुभयो।
यो प्रश्न अघि पनि आएको थियो होइन, अघि पनि आएको थिएन, मैले त्यसमा के जवाब दिएको थिएँ? एकदम साथीहरूलाई एकदम धन्यवाद ज्ञापन गर्छु। तर कृपया म विनम्रतापूर्वक निवेदन गर्छु, हामीले गर्ने अब 50 ठाउँबाट एकैचोटि जुन निकाल्छौँ नि, त्यसका लागि एक ढङ्गले सूचना सर्कुलेट गर्छौँ, त्यसलाई साथ समर्थन सहयोग पुर्याइदिनका लागि जनता सामु।
हस्, धन्यवाद यहाँलाई। दसैँ कुर्न पर्दैन, दसैँ कुर्न पर्दैन।
हजुर होइन, तुरुन्तै हुन्छ, तुरन्तै हुन्छ, हुँदैछ, हामी तयारी गर्दैछौँ र यो अत्यन्त शान्तिपूर्ण हुन्छ। तर नसोचेको त्यस्तो क्रिएटिभ खालको हुन्छ, यसले निषेधाज्ञा पनि तोड्छ तर शान्तिपूर्ण हुन्छ।
हस्, thank you so much.
यसमा मुद्दा पनि लाउन सक्दैन कसैले।